विक्रम सम्वत 2073 साल कार्तिक 14 गते आजकै दिन अर्थात् धनधान्यकै देवी लक्ष्मी पूजाकै दिन आम कृषकका मुद्दालाई सरकारवाला माझ पुर्याउने हेतुले नेपालकै पहिलो कृषि टेलिभिजनको सुरुवात भएको हो। टेलिभिजनको स्थापनापछि 3 वर्ष यात्रा पूरा गर्दै देशभरका किसानको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्दै आएको कृषि टेलिभिजन नेटवर्कका अध्यक्ष तेज विक्रम थापाले
देशको एउटै मात्र र पहिलो कृषि टेलिभिजन सफलताको तेस्रो वर्ष पुरा गरी चौथो वर्ष प्रवेश गरेको छ। आज यो विशेष अवसरमा म देशका सम्पूर्ण किसान, उपभोक्ता, कर्मचारी वर्ग, नेपाल सरकार र विज्ञापनदातालाई हार्दिक धन्यवाद दिन चाहन्छु। कृषि टेलिभिजन आफैमा एउटा अभियान हो, जुन अभियानले देशको 67% किसानहरूको आर्थिक समुन्नति र आर्थिक प्रगति गर्ने ठूलो जिम्मा बोक्ने कोसिस गरेको छ।
विक्रम सम्वत 2073 साल कार्तिक 14 गते आजकै दिन अर्थात् धनधान्यकै देवी लक्ष्मी पूजाकै दिन आम कृषकका मुद्दालाई सरकारवाला माझ पुर्याउने हेतुले नेपालकै पहिलो कृषि टेलिभिजनको सुरुवात भएको हो। टेलिभिजनको स्थापनापछि 3 वर्ष यात्रा पूरा गर्दै देशभरका किसानको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्दै आएको कृषि टेलिभिजन नेटवर्कका अध्यक्ष तेज विक्रम थापाले बताउनुभयो। टेलिभिजनको 3 वर्षे यात्रामा किसानको समग्र समस्यालाई उठान गरिँदै आएको यथावत छ। यता टेलिभिजन मार्फत प्रसारित कार्यक्रमबाट करोडौं नेपाली किसान प्रशिक्षित भई व्यवसाय सफल पार्न सहयोग गरेको स्टेसन म्यानेजर लक्ष्मी चौधरीले बताउनुभयो। यस्तै अन्य सञ्चार माध्यममा बिरलै मात्र देख्न र सुन्न पाइने किसानका समस्या र कृषि क्षेत्रका मुद्दालाई प्राथमिकता दिँदै दूरदराजका मुद्दालाई उठाउँदै आएको छ।